साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी 7.25% एसबिएल डिबेन्चर 2091 सम्बन्धी महत्त्वपूर्ण सबै जानकारी लिएर आएका छौँ, जुन सिद्धार्थ ब्याङ्क लिमिटेड एसबिएलले ल्याएको एक आकर्षक ऋणपत्र योजना रहेको छ। यो योजना लगानीकर्ताहरूका लागि स्थिर ब्याज आम्दानीको एक राम्रो विकल्प बन्न सक्छ। ढिला नगरी लागौँ अब विषयवस्तुतर्फ नै। सर्वप्रथम योजनाको इकाइ संरचनाबाटै सुरु गरौँ। यस डिबेन्चरको कुल आकार 2 अर्ब 50 करोड रुपियाँ बराबरको रहेको छ, जसको प्रति इकाइ अङ्कित मूल्य 1000 रुपियाँ रहेको छ। कुल 25 लाख किता डिबेन्चर मध्ये 60% अर्थात् 15 लाख किता डिबेन्चर निजी स्तरमा प्राइभेट प्लेसमेन्ट मार्फत बिक्री गरिनेछ भने बाँकी 40% अर्थात् 10 लाख किता डिबेन्चर सर्वसाधारण नेपाली नागरिकका लागि सार्वजनिक निष्कासन मार्फत बिक्री खुला गरिएको हो। र यसैमध्ये 5% अर्थात् 50,000 किता सामूहिक लगानी कोष म्युचुअल फन्डहरूका लागि छुट्याइएको छ। अब कुरा गरौँ आवेदन सम्बन्धी विवरणको। सार्वजनिक निष्कासनमा सहभागी हुन चाहने लगानीकर्ताहरूले न्यूनतम 25 किता डिबेन्चरको लागि आवेदन दिनुपर्नेछ भने अधिकतम सीमा भने निष्कासित कुल कितासम्म दिन सकिनेछ। अब हेरौँ बिक्री अवधि सम्बन्धी विवरण। डिबेन्चर निष्कासन खुल्ने मिति 2082 साल असार 29 गते, छिटोमा बन्द हुने मिति असार 32 गते, बैंकिङ समय पश्चात र ढिलोमा बन्द हुने मिति साउन 11 गते, बैंकिङ समय पश्चात। र अब आवेदन प्रक्रियाबारे कुरा गर्दा इच्छुक लगानीकर्ताहरूले आवेदन सिम्पली यस स्क्रिनमा देखाइएको माध्यम मार्फत सजिलै दिन सक्नुहुनेछ। यस जानकारीलाई भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अब क्रेडिट रेटिङ योजनाले सङ्कलित रकमको उपयोग, ब्याज वितरणको प्रक्रिया र लक्ष्य यावत महत्त्वपूर्ण जानकारीलाई निहालौँ। पहिले कुरा गरौँ क्रेडिट रेटिङको। इक्रा नेपाल लिमिटेडले यस ब्याङ्कलाई इक्रा एनपिआइआर BBB+ at the रेटको रेटिङ दिएको छ। यसको अर्थ हो कम्पनीले आफ्नो वित्तीय दायित्व समयमै तिर्ने मध्यम स्तरको सुरक्षा रहेको जनाउँदछ र एट the rate चिन्हले भने नकारात्मक आशंका सहितको निगरानीमा रहेको देखाउँछ। यो रेटिङ 2082 साल मङ्सिर 11 गतेसम्म मान्य रहनेछ। अब कुरा गरौँ डिबेन्चर निष्कासनबाट उठाइने पुँजी कसरी प्रयोग गरिनेछ त। कम्पनीले उक्त रकम विभिन्न क्षेत्रमा प्रयोग गर्नेछ। कर्जा तथा सापटमा 80% 2 अर्ब रुपियाँ, लगानीमा 16% 40 करोड रुपियाँ, शाखा विस्तारमा 2% 5 करोड रुपियाँ र त्यसैगरी अन्य प्रयोजनमा पनि 2% 5 करोड रुपियाँ र यसरी जम्मा 2 अर्ब 50 करोड रुपियाँ बराबरको रकम कम्पनी ऐन, नेपाल राष्ट्र बैङ्क ऐन तथा अन्य प्रचलित कानुन अनुसार बैङ्कको व्यावसायिक प्रयोजनमा प्रयोग गरिनेछ। ऋणपत्र साधारण सेयरमा परिवर्तन हुने वा नहुने सम्बन्धमा कुरा गर्दा स्वीकृत विवरणपत्र अनुसार निष्कासन गरिने डिबेन्चर 10 वर्षको अवधि पश्चात एकमुष्ट रूपमा फिर्ता गरिने भएकाले उक्त डिबेन्चर साधारण सेयरमा परिणत नहुने देखिन्छ। अब मुख्य कुरा ऋणपत्रको ब्याजदर, कुपन इन्ट्रेस्ट रेट र ब्याज भुक्तानी गर्ने अवधि समय इन्ट्रेस्ट पेमेन्ट पिरियड बारे कुरा गर्दा यस डिबेन्चरको वार्षिक ब्याजदर 7.25% रहेको छ र यस डिबेन्चरबाट आर्जित ब्याज रकम आयकर ऐन अनुसार कर लाग्नेछ। साथै यस डिबेन्चरबाट आर्जित ब्याज रकम प्रत्येक आर्थिक वर्षको पहिलो अर्धवार्षिक पौष मसान्त र दोस्रो अर्धवार्षिक असार मसान्त समाप्त भए पश्चात भुक्तानी दिइनेछ। सम्पूर्ण आवेदकले आवेदन दिँदा आफ्नो डिम्याट खाता नम्बर उल्लेख गर्नुपर्ने भएकोले सो डिम्याट खातामा उल्लेख गरिएको बैंक खाता नम्बरमा आर्जित ब्याज बापतको रकम सिधै रकमान्तर गर्ने व्यवस्था मिलाइएको छ। ब्याज रकम भुक्तानी दिँदा पहिलो अर्धवार्षिक पौष मसान्त समयसम्म यस डिबेन्चरमा आर्जित ब्याज रकम हरेक वर्षको माघ 1 गतेदेखि र दोस्रो अर्धवार्षिक असार मसान्त समयसम्म यस डिबेन्चरमा आर्जित ब्याज रकम उक्त वर्षको साउन 1 गतेदेखि भुक्तानी गरिनेछ। तथापि यस ऋणपत्रको दोस्रो बजारमा कारोबार भएको अवस्थामा अर्धवार्षिक मसान्तको अन्तिम कारोबारबाट कायम हुन आएका डिबेन्चर धनीहरूले अन्तिम लगत सिडिएससीबाट प्राप्त भए पश्चात ब्याज भुक्तानी गरिनेछ। र अर्को कुरो, व्यक्तिगत तौर प्राइभेट प्लेसमेन्टबाट आवेदन दिने प्रत्येक आवेदकलाई निजले आवेदन गरेको रकममा आवेदन गरेको मितिदेखि बाँडफाँड हुने दिनसम्मको अवधिका लागि यस सिद्धार्थ ब्याङ्क लिमिटेडको प्रचलित बचतको उच्चतम ब्याज दरले खण्डित अवधिको ब्याज ब्रोकन पिरियड इन्ट्रेस्ट प्रदान गरिनेछ। र अब निष्कर्षमा यदि तपाईँ स्थिर र सुरक्षित ब्याज आम्दानी खोजिरहनु भएको लगानीकर्ता हुनुहुन्छ भने 7.25% एसबिएल डिबेन्चर 2091 तपाईँका लागि उपयुक्त विकल्प बन्न सक्छ। न्यूनतम 25 किता आवेदन दिन सकिने भएकाले साना तथा ठुला दुवै लगानीकर्ताहरूका लागि यो अवसर खुला।